यो कान्छी तिल्लरी, यो कान्छी तिल्लरी हो जो हामीसँग यहाँ एभाइलेबल छ। सर्वाधिक जाने पनि यही नै हो। यहाँ
दर्शकवृन्दहरू सम्पूर्णजनालाई म नमस्कार भन्न चाहन्छु। आज सबैभन्दा फरक खालको भिडियो मैले ल्याएर आएको छु। म अहिले दुबईको बर्दुबई भन्ने ठाउँमा छु, जहाँ चाहिँ धेरै नेपालीहरूले चाहिँ बसोबास गर्छन्। यहाँनिर चाहिँ नेपालीहरूको धेरै आफ्नै पसलहरू पनि छ होइन। आज हामीहरू चाहिँ एउटा पसलमा जाँदैछौँ होइन। म तपाईँलाई भित्र लगेर सबै कुराहरू देखाउँछु। यहाँ चाहिँ कस्तो कस्तो खालको गहनाहरू पाउँछ र नेपाल र यहाँ कति फरक छ होइन। आउनुहोस्, हामी भेटेर नै कुराकानी गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आफ्नै नेपाली दाई हुनुहुन्छ, जुन चाहिँ दुबईमा लामो समयदेखि यो पसललाई गरिराख्नु भएको छ र यो पसलमा धेरै नेपाली दाजुभाइहरूले काम पनि गर्नुहुन्छ र रोजगार पनि दिएको छ यहाँनिर चाहिँ। आउनुहोस्, हामी भिडियो ढिलो नगरिकन सुरु गर्दैछौँ। हजुर नमस्कार।
सक्नुहुन्छ यहाँ यो हाम्रो नेपाली कल्चरल ट्रेडिसनल ज्वेलरीहरू जुन हामीसँग छ र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि जस्तो यो नौगेडी भयो, यो हाम्रो हजुर यो नौगेडी भयो, अब यो तिल्लरी भयो।
हजुर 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 हजुर, नौगेडी भन्छ होइन यसलाई? हजुर
हामीसँग यो बाहेक अरू पनि छ यहाँ, जस्तो हामीले नेपालमा कल्चरल रूपमा प्रयोग हुने यो चन्द्रमा भयो जो शिरमा लगाउने है।
हजुर हजुर, हो, शिरमा लगाउनुहुन्छ दिदीबहिनीहरूले होइन?
यो माइली तिल्लरी भयो
हजुर
जो हाम्रो दिदीबहिनीहरूले प्रयोग गर्नुहुन्छ, विशेष गरी विवाहित दिदीबहिनीहरूले।
हजुर हजुर,
र यो छड्के तिल्लरी है।
छड्के तिलहरी। हजुर
अब यो अहिले पोतेमा एट्याच नभएको छ त, एट्याच नभएकोहरू पनि छ र एट्याच भएकोहरू पनि छ, जस्तो छड्के तिल्लरी यहाँ पनि छ है।
हजुर हजुर
र रह्यो कुरा मैले तपाईँलाई पोतेसँग एट्याच नभएको माइली तिल्लरी देखाएँ भने यहाँनिर छ हाम्रो माइली तिल्लरी जुन पोतेसँग एट्याच पनि छ।
हजुर।
र यो कल्चरल जुन हाम्रो गरगहनाहरू छ, जस्तो यहाँनिर मारवाडी पनि छ, हजुरलाई म बाहिरै निकालेर देखाउँछु।
ए, यसलाई मारवाडी भन्छ होइन त्यसो भएपछि? हजुर
हजुर यो रह्यो मारवाडी है।
हजुर हजुर
यो हाम्रो अब यो हजुरहरूले पनि ख्याल गर्नुभएको होला, हाम्रो हजुरबा हजुरआमाहरू जसको कानमा हामीले देखिरहेको हुन्छौँ मारवाडी कल्चरल।
हजुर, हो, हजुर
अब यो चिजहरू हामीले यहाँ पनि दुबईमा अहिले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पनि प्रोभाइड गरिरहेका छौँ, ताकि उहाँहरू नेपालबाट टाढा भए पनि स्वदेशको माया र स्वदेशसँग नजिक भएको महसुस गर्नु।
हजुर, हो, एकदमै। हजुर, एकदम
हामी नेपालीहरू प्रायः 24 क्यारेटको गहना नै प्रयोग गर्छौँ है।
प्रयोग गर्छ एकदमै, हो।
अब होल वर्ल्ड जब कि 22 र 18 क्यारेटको गहना प्रयोग गर्छ, हामी नेपाली मात्रै होला जसले 24 क्यारेटको गहना प्रयोग गर्छ।
24 क्यारेट एक्ज्याक्टली हो।
अब तपाईँलाई भनौँ यही चिज तपाईँलाई यहाँनिर देखाउन चाहे, यो रानीहार है,
यो कुन गहना हो सर, यसको नाम भन्नुहोस् त?
यो रानीहार हो, यो जुन मैले अहिले पोइन्ट गरेर देखाएँ यो रानीहार हो।
हजुर, रानीहार। हजुर,
यो टेम्पल माला अथवा टेम्पल हार भन्छ।
एकदमै
यो नवरत्न माला, किनभने यसमा 9 थरीको स्टोनहरू एट्याच छ है, अथवा यसलाई नवरत्न हसुली भनेर पनि भन्छ।
हजुर, एकदमै। हजुर
यो पनि कल्चरल हो, यो कल्चरल हो। र यो रह्यो रानीहार।
हजुर
तपाईँले देख्न सक्नुहुन्छ रानीहार यदि तपाईँ कुनै पनि अब नेपाली बाहेक अन्य कुनै पनि पसलहरूमा जानुभयो भने तपाईँ त्यहाँ देख्नुहुन्छ 22 क्यारेटको बनाएको हुन्छ, तपाईँले 24को पाउनुहुन्न।
हजुर
चाहे तपाईँ यहाँनिर इन्डियनहरूको ठुल्ठुलो पसलहरू छ, तनिष्क भनेर छ, कल्याण भनेर छ होइन, मालाबार भनेर छ, तिनीहरूलाई गएर सोध्नुहोस्, उनीहरूलाई तपाईँले है 24 क्यारेट भनेर भन्यो भने उनीहरूले केवल यो मात्रै दिन्छ बिस्किट।
हजुर ए
तर उनीहरूले यसरी 24 क्यारेटको गहना भन्यो भने उनीहरूले तपाईँलाई कहिल्यै प्रोभाइड गर्दैन।
हजुर
हजुरहरूलाई नेपाली तथा विदेशी जो पनि हुनुहुन्छ होइन, दाजुभाइहरू दिदीबहिनीहरू, यदि तपाईँहरूलाई यो लाग्छ कि 24 क्यारेटमा गहना बन्दैन भन्ने लाग्छ भने एकचोटि नेपाली ज्वेलरी होइन, हाम्रो स्टार नेपाली ज्वेलरी, हाम्रो स्टार लक्ष्मी ज्वेलरीमा आइदिनुहोस्, हेर्नुहोस्।
हजुर,
र तपाईँलाई अझै पनि लाग्छ यो 24 क्यारेटको होइन र 22को भने तपाईँ आफैले यसको टेस्टिङ पनि गर्न सक्नुहुन्छ, किनभने हामीले गरेर दिएको रिपोर्टमा तपाईँलाई विश्वास नहुन सक्छ, तर आफैले टेस्टिङ गर्न सक्नुहुन्छ।
ल, डाउट लाग्छ भने। हस्, दर्शकवृन्दहरू, तपाईँहरूले सुनिहाल्नुभयो उहाँ सरले चाहिँ भन्दै गर्दा स्टार लक्ष्मी ज्वेलर्समा एकपटक आउनुहोस्। र मलाई सबैभन्दा राम्रो लागेको कुरा के भनेपछि हामी नेपालीहरू पैसा एकदमै दुःखसँग कमाउँछौँ, तर चाहिँ बरु टाइम लागोस्, तर हामीहरू, मैले धेरै ठाउँमा सुन्छु होइन, हामीहरू नेपालीहरू भनेको प्रायः जसो 24 क्यारेट सुनहरूलाई हामी खोजेर लग्ने गर्छौँ। त्यसको लागि चाहिँ यदि तपाईँहरूलाई सुनहरू चाहिन्छ भनेपछि हाम्रो यो सुन पसललाई तपाईँले सम्झिनुहुन्छ, जुन चाहिँ दुबईको बर्दुबई ठाउँमा छ।
बढ्दो
म आफूले भिजिट गर्दा जति पनि मसँग जोडिनु भएको छ युट्युब, फेसबुक, टिकटक जहाँ पनि होइन, तपाईँहरूलाई पनि सहजै तरिकाले थाहा होस् जहाँ चाहिँ तपाईँले 100% तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ है। तपाईँले एकचोटि जसरी पनि सेवा गर्ने मौका दिनुहोला। र अरू के के गहनाहरू छ सर त्यस्तो जो चाहिँ नेपालीहरूको होइन, अहिले जुन नयाँ आएको गहनाहरू हुन्छ नि, जो चाहिँ युवतीहरूले लगाउन सक्छन् र महिला दिदीबहिनीहरूले पनि लगाउन सक्छन्, बाला होस् या सिक्री होस्, औँठी होस् होइन।
हजुर। अब यो दुई चिज त म तपाईँलाई भनिहालेँ होइन।
हजुर
अब यो बाहेकको म तपाईँलाई भन्नुपर्दा जस्तो नर्मल्ली क्याजुअल रूपमा जस्तो यो ब्रासलेट हो है, यसलाई डिस्को ब्रासलेट अथवा डिस्को ब्रासलेट भनेर भनिन्छ।
हजुर हजुर
ब्रासलेट भयो, यो पनि 24 क्यारेटमै हो।
हजुर
र अर्को तपाईँको छ, हामी नेपालीहरूले 24 नै प्रयोग गर्ने भएको भएर हामीसँग प्राय चेनहरू जुन पनि छ यो 24 क्यारेटमै हो चेनहरू।
हजुर।
यसलाई डिस्को चेन भनेर भनिन्छ, हजुर डिस्को चेन भन्छ।
डिस्को चेन होइन? हजुर
अब यो साथै अब जस्तो औँठीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, जस्तो कि तपाईँलाई अब हामीसँग हामीले नर्मल्ली बनाउने भनेको अब जुन चाहिँ बजारमा नयाँ जे छ त्यो भनेर बनाउने हो, तर पब्लिकलाई के मनपर्छ कस्तो मनपर्छ सबैको आफ्नो प्रिफरेन्स हुन्छ ए।
हजुर हजुर, एकदम एकदम हजुर,
जस्तो कि अब टेस्ट प्रिफरेन्स भनेको हरेक व्यक्तिमा फरक फरक हुन्छ।
फरक फरक हुन्छ। हजुर
अब यो जस्तो हेर्नुहोस्, अब यो मलाई मनपर्छ, अब तपाईँलाई मन नपर्न पनि सक्ला, तर जतिलाई यो मनपर्छ उहाँले यो मनपर्छ भने उहाँले यो डिजाइन त हेर्नुहुन्छ नि त, यसको फिनिसिङ कस्तो छ भनेर।
हजुर एकदमै हजुर
अब तपाईँले मन परेको चिजमा कस्तो फिनिसिङ छ, त्योमा कतिको फिनिसिङ छैन भन्ने कुरा तपाईँ आफैले नै गर्न सक्नुहुन्छ। ल यो दर्शकबिन तपाईँहरू आफै हेर्नुहोस् र तपाईँलाई यसको फिनिसिङ चाहिँ कस्तो लाग्यो। यदि उहाँहरूसँग आफ्नो कुनै डिजाइन छ, उहाँहरूलाई बनाउने मन छ भने उहाँहरूले हामीसँग कन्सल्ट गर्न सक्नुहुन्छ, ट्रस्ट पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
हामी उहाँको डिजाइन बनाएर उहाँलाई दिन्छौँ। तपाईँहरूले आफ्नो डिजाइन लिएर आउनुहोस्, हामीसँगको डिजाइनभन्दा तपाईँहरू आफ्नो डिजाइन लिएर आउनुहोस्, हामी त्यो बनाएर तपाईँलाई दिन्छौँ त्यो डिजाइन।
आफ्नो डिजाइन लिएर आउनुहोस्। एकदम एकदम। दर्शकवृन्दहरू, तपाईँहरूले सुनिसक्नुभयो, उहाँले चाहिँ यहाँ जति पनि गहनाहरू छन् होइन, यसमा चाहिँ नलग्ने भए पनि यदि तपाईँले आफ्नो एउटा कन्सेप्ट लिएर म यस्तो खालको गहना चाहिँ बनाउन दिन्छु भन्ने लागेको छ भने पनि तपाईँले यहाँ आएर उहाँहरूलाई भन्नुभयो, एक किसिमको कुरा बुझाएर स्क्रैच बनाएर दिनुभयो भने पनि त्यो किसिमले पनि उहाँहरू तपाईँहरूलाई गहना बनाएर उपलब्ध गराउन सक्नुहुन्छ। यस्तो खालको पनि सेवा सुविधा छ।
जस्तो हामी अघि कुरा गर्दै थियौँ नेपाली ट्रेडिसनल ज्वेलरी होइन।
हजुर
अब यसमा हेर्नु है त, यो हो हात्तीको पुच्छरमा बनेको ड्र्यागन हो, यो ब्रासलेट हो है।
हो,
यसको कलाकारिता हेर्नुहोस् कस्तो राम्रो छ, यो बुट्टाहरू र यसको फिनिसिङ। यो भयो पञ्चरत्न बाला, जो बच्चा बच्चीको लागि भनेर हामीले तयार गरेका छौँ। यो हेर्नुहोस् त यार्लिङ, यो हाम्रो दिदीबहिनीहरूले प्रयोग गर्ने कानको झुम्का, नर्मल भन्दाखेरि कानको झुम्का, तर ट्रेडिसनल नाम यार्लिङ है,
इयरलिङ होइन,
यार्लिङ भन्छ यसलाई। अब हामी जाउँ यसपछि हामीसँग यहाँ छ चन्द्रहार। यो चन्द्रहार विशेष गरी विवाहको समयमा बेहुलाले प्रयोग गरिन्छ। घर प्रयोग त अब जसले जति बेला गरे पनि मिल्यो होइन, तर विशेष गरी हाम्रो कल्चर हिसाबले पनि बेहुला जो हुन्छ, बेहुला भनेको त्यस दिनको राजा नै भनिन्छ।
गरे पनि हो हो
भन्दा दुलहा राजा भनिन्छ होइन, एक हिसाबले राजा नै, र राजाको जस्तो ठाटबाटको लागि पनि यो चन्द्रहार प्रयोग गरिन्छ कल्चरल्ली। अब हामीसँग अर्को छ, यो हो रानीहार।
यो पनि बिहेको दिन।
यो पनि बिहेमा पनि प्रयोग गर्न सकियो, कुनै इभेन्ट फङ्सनहरूमा पनि यसलाई प्रयोग गर्न सकियो।
ए हजुर,
यो होइन कि बिहेमा मात्रै प्रयोग गर्ने भन्ने चाहिँ होइन।
एकदम।
अब जस्तो यही चन्द्रहारको हो, विशेष गरी अब बिहेको बेला बेहुलाले प्रयोग गर्ने होइन भने यो उही बिहेको दिन बेहुलाले मात्रै प्रयोग गर्ने भन्ने त होइन नि त।
होइन नि त,
गहना भनेको त अब जस्तो कुनै फङ्सन इभेन्टमा हामी चाहिँ यो प्रयोग गर्न चाहिँ सकियो र प्रयोग हुनु पनि पर्छ, गहनाको महत्त्व त्यही नै हो।
हजुर,
अब यो हामी यता आउँ, यो भनेको नौगेडी, यो तिल्लरी विथ नौगेडी छ र यो नौगेडी। र अब हामी यहाँ आउँछौँ, यो जुन छ यसलाई जन्तर भन्छ है,
जन्तर।
र यो जुन छ यसलाई हमेल भन्छ। हमेलमा विशेष गरी हमेल, यो जुन हमेल छ यो हमेल भनेको विशेष गरी तपाईँको कतिवटा कोइन राख्ने त हमेलमा। अब तपाईँले यसमा कसैले 19वटा कोइन भन्नुहुन्छ, कसैले 20 र त्यस्तै गरी विशेष गरी प्रयोगमा आइराख्ने भनेको 23 कोइन्स। आफआफ्नो विचार, आफूले आफआफ्नो वे कतिको उमा लगाउने भनेर त्यो आफ्नो चोइसको कुरा हो। अब कसैले 19वटा कोइनको बनाउनुहुन्छ भने कसैले 23वटा,
ए मतलब आफूले चाहेको जति हाल्न सकियो बजेट अनुसारको।
चाहे अनुसारको, हजुर बजेट अनुसारले आफूले त्यही हिसाबले बनाउन सकियो। यो सी तिल्लरी भन्छ अथवा सीमाला पनि भन्छ है।
सितिलरी। हजुर।
यो हेर्नुहोस् है, सी आकारको छ, त्यसैले सी तिल्लरी भनेको। अब रिसेन्टको कुरा गरौँ, जस्तो हाम्रो रिसेन्टली चाड तिज आयो है, तिजमा तपाईँहरू सबै सम्पूर्णलाई देख्नु पनि भयो कि नेपालीहरूले आफ्नो चाडबाड कसरी मनाउँछन् है, विदेशको ठाउँमा कसरी मनाइराखेका छन् र नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिका तिज, जसमा उहाँहरूलाई सायद छुट्टी पनि पाउनु भएन होला त्यो दिन यहाँ है।
हो, मनाउँछ एकदम। दुबई।
उहाँहरूले आफ्नो छुट्टी जुन जुन बेला हुन्छ त्यही त्यही बेला उहाँहरूले आफ्नो चाडलाई मनाउनु भयो। कसैको सोमबार छ सोमबार, कसैको मङ्गलबार छ मङ्गलबार, कसैको शनिबार छ शनिबार, यसरी नै मनाउनु भयो। भन्नुको अर्थ यो हो कि चाडबाड मनाउनको लागि सेम डे हुनुपर्छ भन्ने पनि भएन, तर त्यो चाडको महत्त्व के हो त्यो बुझेर उहाँहरूले मनाउनु भयो।
मनाउनु।
र त्यही चिज तपाईँले त्यति बेला पनि ख्याल गर्नुभयो होला, उहाँहरूले प्रयोग, उहाँहरूको प्रस्तुति कस्तो थियो। आफ्नो ट्रेडिसनल कपडा भयो, ट्रेडिसनल गहनाका साथ उहाँहरू त्यो सबैको प्रयोग गरी बाहिर विदेशको ठाउँमा त्यसरी नै उहाँहरू प्रस्तुत भएर उहाँहरूले त्यो चाडलाई रमाइलो गरी मनाउनु भयो।
गहना मनाउनु।
अब हाम्रो दसैँ आउँदैछ, दसैँ तिहार आउँदैछ है।
हजुर
अब यति बेला पनि तपाईँले देख्न सक्नुहुन्छ कि कसरी उहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो चाड कसरी मनाउनुहुन्छ। र त्यसको लागि विशेष गरी हाम्रो अहिले आउँदै गरेको दसैँ तिहारको एउटा लागि भनेर लक्षित गरेर हामीले यो नेपाली ट्रेडिसनल गहनाहरू ल्याएका छौँ। लो वेटमा यो गहनाहरू हामीले ल्याएका छौँ, किनभने यही चिज तपाईँको यदि हाई वेटमा भयो भने अहिले तपाईँलाई थाहै छ सुनको रेट कति छ भनेर है।
हजुर,
त्यो भएको भएर लो वेटमा हामीले यो सुनको गरगहनाहरू अहिले हजुरहरूको माझमा ल्याएका छौँ। आशा गर्छौँ कि हजुरहरूले माया गरिदिनु हुनेछ। आफ्नो मौलिकताको पहिचान आफैले आफूलाई नै हुन्छ, अरूले गरिदिने होइन, अरूले भनिदिने पनि होइन।
गर्दैन।
त्यसैले आफ्नो मौलिकता, आफ्नो कल्चर र आफ्नो ट्रेडिसन जुन छ।
दर्शकवृन्दहरू, जुन पसल मैले आज तपाईँलाई भिजिट गराएको छु, यो पसलको साँच्चीकै मैले कुराकानी बुझ्दा एउटा कुरा के एउटा लक्ष्य देखेँ भनेपछि जति पनि दुबईमा दिदीबहिनीहरू कमाउन आउनुभएको छ उहाँहरूले पैसा कमाउनुहुन्छ, त्यसपछि नेपालबाट मगाउनु पनि गाह्रो छ होइन। तर त्यो पैसालाई चाहिँ यहाँ दुबईमा जुन आफ्नै नेपाली पहिचानको आफ्नै नेपाली दाजुभाइहरूले खोलेको यस्तो पसलमा आएर तपाईँहरूले किन्नुभयो भने सुनमा गरेको इन्भेस्ट कहिले पनि तपाईँको गुम्दैन। र यसरी नै तपाईँले देख्नुभएको छ होइन, स्टार लक्ष्मी ज्वेलरी उनीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर हाम्रो सरबाट हामी सुन्नेछौँ, तर पनि मैले चाहिँ डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बरहरू राखिदिएको छु, लोकेसन पनि राखिदिनेछु। सरले पनि आफ्नो सपको कन्ट्याक्ट नम्बर भन्नुहुनेछ। सर कन्ट्याक्ट नम्बर भन्नुहोस्।
हाम्रो सपको एड्रेस छ दुबईको बर्दुबईमा र हाम्रो यो सप जुन छ त्यो बिल्डिङको नाम हो Isha building, shop number 7।
Contact
तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नको लागि फेसबुक, टिकटक र वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टिकटकमा हाम्रो स्टार लक्ष्मी ज्वेलरी भनेर सर्च गरिदिनु होला। त्यहाँ आएर हजुरहरूले हाम्रो जुन प्रोडक्ट छ त्यसलाई त्यहाँ पनि हजुरहरूले देख्न सक्नुहुनेछ।
हजुर।
र हाम्रो वाट्सएप नम्बर छ 0565932665। यसमा हजुरहरूले वाट्सएप कल दुवै गर्न सक्नुहुनेछ र हाम्रो ल्यान्डलाइनबाट पनि हजुरहरूले आफ्नो अर्डरहरू बुक गर्न सक्नुहुनेछ। हाम्रो ल्यान्डलाइन नम्बर छ 043247720। यसमा कल गरेर पनि हजुरहरूले आफ्नो अर्डर बुक गर्न सक्नुहुनेछ।